Hello and welcome to another video. SGHC को चार्ट हेर्ने हो भने लगभग यो चाहिँ 205 को लेभलबाट बढ्न सुरु गरेको थियो। यो लेभलबाट बढ्दाखेरि चाहिँ यसले यहाँनिर फर्स्ट वेभ फर्म गर्यो र त्यसपछि सेकेन्ड वेभको लागि डाउन आयो। र जेनरली सेकेन्ड वेभको डाउन आउँदाखेरि 0.5 या त 0.618 को लेभलसम्म आएर फर्किने गर्छ। तर यसले चाहिँ एउटा रेयर टार्गेटलाई हिट गरेको छ 0.382 को लेभल र यही लेभलबाट बढेको छ। अब धेरै जस्तो चाहिँ यो कुनै बेला एक्सटेन्डेड फर्स्ट वेभ फर्म हुँदाखेरि हुन्छ भने कुनै कुनै बेला चाहिँ एउटा डायगोनलको जुन स्ट्रक्चर हुन्छ त्यो फर्म हुँदाखेरि चाहिँ 0.382 को लेभललाई सेकेन्ड वेभले हिट गरेर फर्किने गर्छ। र मैले चाहिँ यसलाई एउटा लिडिङ डायगोनलको सिनेरियोमा राखेको छु। हामीले यसलाई यो लेभलबाट हेर्ने हो भने यसले यहाँनिर फर्स्ट वेभ फर्म गर्यो, त्यसपछि सेकेन्ड वेभ र यो थर्ड वेभको लागि गयो। र थर्ड वेभ भनेको चाहिँ जेनरली 1.618 को लेभलसम्म पुग्ने गर्छ। यो लेभलबाट हामीले मेजर गरेर हेर्ने हो भने यो चाहिँ 1.618 भन्दा अलिकति तलै कम्प्लिट भएको छ। अब यसले यहाँ 1.618 को लेभललाई हिट गरेको छैन। तर जुन हाम्रो एउटा डायगोनलको सिनेरियो हुन्छ, डायगोनलको सिनेरियोमा हेर्ने हो भने थर्ड वेभ चाहिँ 1.618 को लेभलसम्म खासै पुग्दैन, अलिकति तलै इन्ड हुने गर्छ। यो यदि रेगुलर इम्पल्स थियो भने चाहिँ थर्ड वेभ चाहिँ जेनरली 1.618 को लेभलसम्म पुग्थ्यो। तर एउटा रेगुलर इम्पल्स फर्म नहुँदाखेरि, एउटा डायगोनल फर्म हुँदाखेरि चाहिँ थर्ड वेभ चाहिँ अलिकति छोटै खालको हुने गर्छ र 1.618 को टार्गेट चाहिँ अलिकति रेयर टार्गेट हुने गर्छ। र यसले यहाँनिर थर्ड वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँनिर फोर्थ वेभको करेक्सन आयो र फोर्थ वेभ र फर्स्ट वेभमा पनि हामीले ओभरल्याप देख्न सक्छौँ। फोर्थ वेभ माथि नै कम्प्लिट भएको भए हामीले यसलाई रेगुलर इम्पल्स मान्न सक्थ्यौँ, तर फोर्थ वेभ पनि यहाँनिर एकदमै पावरफुल डाउन आएको छ र फर्स्ट वेभसँग चाहिँ ओभरल्याप भएको छ। त्यही कारणले गर्दा मैले यसको जुन यो ओभरअल चार्ट छ यसलाई चाहिँ एउटा डायगोनलको प्याटर्नमा चाहिँ राखेको छु। यो चाहिँ एउटा डायगोनलको स्ट्रक्चर हुनसक्छ। First, second, third, fourth, fifth गरेर यो गएको छ र अलमोस्ट जुन एउटा टार्गेट हुन्छ त्यो चाहिँ यहाँनिर अचिभ भइसक्यो। फिफ्थ वेभको जुन मिनिमम टार्गेट हुन्छ त्यो यसले हिट गरिसकेको छ र यो वाला जुन एउटा ट्रेन्ड लाइन छ यसलाई पनि फिफ्थ वेभले हिट गरिसकेको छ र राम्रो खालको यहाँ रिजेक्सन खाएको हामीले देख्न सक्छौँ। र आजको दिनमा हेर्ने हो भने आजको दिनमा चाहिँ यो लगभग 2% जतिले चाहिँ डाउन आएको छ। र अबको यसको सपोर्ट भनेको चाहिँ यहाँनिर एउटा यो ठुलो खालको सपोर्टको जोन हो, 0.236 देखि 0.618 को लेभल। यसले यहाँनिर 5 वेभ फर्म गरेको छ। यसलाई हामीले एउटा हायर डिग्रीको फर्स्ट वेभ मान्न सक्छौँ र अबको यसको करेक्सन भनेको चाहिँ हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन हुन्छ। र मैले चाहिँ यसको आउने दिनमा चाहिँ हल्का डाउन आउने देखेको छु। आउने दिनमा चाहिँ यसले यो लेभलबाट डाउन आएर यो एउटा जुन ठुलो खालको सपोर्टको जोन छ यो लेभलमा यसले सपोर्ट लिन सक्छ। लगभग यो 550 देखि 380 को लेभलसम्म एउटा ठुलो खालको सपोर्टको लेभल छ। अब सेकेन्ड वेभको डाउन भनेको चाहिँ जेनरली अलिकति सार्प खालको डाउनफल आउने गर्छ। सेकेन्ड वेभले आफ्नो करेक्सन कम्प्लिट गर्न पनि हल्का टाइम लगाउँछ। अब यो लेभलबाट बिस्तारो लोवर लो फर्म गर्दै बिस्तारो बिस्तारो क्यान्डलहरू तल फर्म हुन्छ भने त्यसपछि यो यसरी सेकेन्ड वेभको लागि डाउन आउन लागेको हामीले मान्न सक्छौँ। र डाउन आउँदाखेरि सिधै यसरी डाउन पनि आउँदैन, यहाँनिर पनि यसले एबिसी गरेर यसरी डाउन आउन सक्छ र त्यसपछि मात्र यो थर्ड वेभको लागि जान सक्छ। र अहिलेको यसको चार्ट हेर्ने हो भने मैले चाहिँ यसमा चाहिँ जुन वेभ हुन्छ त्यो चाहिँ कम्प्लिट भइसकेको देखेको छु। यहाँनिर क्लियरली 5 वेभ चाहिँ कम्प्लिट भइसकेको छ र अबको डाउन भनेको चाहिँ यसको एउटा राम्रो खालको करेक्सनको हुनसक्छ। र यो अझै बुलिस पनि हुनसक्छ। यहाँनिर 1 2 1 2 को सेटअप पनि फर्म भएर यो माथि जान लागेको हुनसक्छ, तर त्यो चाहिँ प्रोबेबिलिटी अलिकति कम छ। 1 2 1 2 को सेटअपको लागि पनि यो वाला जुन मुभ छ यो चाहिँ अलिकति ठुलो खालको मुभ छ। त्यही कारणले गर्दा यसलाई चाहिँ हामीले 1 2 1 2 को सेटअप भन्दा पनि लिडिङ डायगोनलको जुन सेटअप हुन्छ यसमा राख्दाखेरि राम्रो हुन्छ र रिस्क म्यानेजमेन्टको हिसाबले पनि यो सेटअपमा चाहिँ यो चाहिँ पर्फेक्टली फिट हुन्छ। र अबको तपाईँहरूले सपोर्ट भनेको चाहिँ यो एउटा ठुलो खालको जोनलाई हेर्न सक्नुहुन्छ। यो भोलि नै यो लेभलमा आएर कम्प्लिट भएर फर्किने होइन, सेकेन्ड वेभले हल्का टाइम लिने गर्छ। यो लेभलमा बिस्तारो साइडवेज टाइपले डाउन आउन नि सक्छ या त यो यसरी सार्प खालको यहाँ डाउनफल आउन नि सक्छ। र ओभरअल यसको चार्टको एनालाइसिस यही नै थियो र मेरो प्राइमरी सिनेरियो चाहिँ यहाँनिर एउटा फिफ्थ वेभ कम्प्लिट भइसक्यो र अब यसको डाउन आउने मैले देखेको छु। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखेको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।